Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal दूरसञ्चार प्राधिकरण र तीन कम्पनीको मिलोमतोमा भूकम्प प्रभावित जिल्लाका सार्वजनिक निकायमा निशुल्क इन्टरनेट जडान गर्ने नाममा 65 करोड रुपैयाँ दुरुपयोग भएको खुलेको छ। तीन जिल्लामा निशुल्क इन्टरनेट पुर्याउने ठेक्का प्राधिकरणबाट पाएका नेपाल टेलिकम, सिबिसु केबल नेटवर्क र मर्कन्टाइल कम्युनिकेसनले काम सम्पन्न भएको कागज बनाएर 90% भुक्तानी लिइसकेका छन्। तर यथार्थमा अधिकांश गाउँका कार्यालयहरूमा इन्टरनेट नै नपुगेको र पुगेका ठाउँमा पनि नचलेको पत्ता लागेको हो। मुलुकभर निशुल्क इन्टरनेट पठाउने योजना अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले पहिलो चरणमा भूकम्प प्रभावित 11 जिल्लामा Internet जडानका लागि 2074 अन्त्यतिर तीन कम्पनीसँग सम्झौता गरेको थियो।
Isso aqui, isso é bom, isso é bom.
Nepal telecom, सिबुसु केबल नेटवर्क र मर्कन्टाइल कम्युनिकेसनको 11 जिल्लाका सबै सार्वजनिक निकायमा निशुल्क इन्टरनेट पुर्याउने करिब 65 करोड रुपैयाँको काम पाएका थिए। काम सम्पन्न भएको कागज बनाएर ती कम्पनीले प्राधिकरणबाट अधिकांश भुक्तानी लिइसके पनि कतिपय कार्यालयहरू इन्टरनेटविहीन छन् भने कतिपयले आफ्नै खर्चमा इन्टरनेट सेवा किन्नु परिरहेको छ। नेपाल टेलिकमले इन्टरनेट जोडिदिए पनि अहिलेसम्म नचलेको काभ्रे पलाञ्चोकको रोसी गाउँपालिकाका IT प्रमुख प्रकाश पौडेलले बताए। हामीले त सिबुसुको नेट जोडेर काम चलाइरहेका छौँ, उनले भने। प्राधिकरणले मुलुकभर निशुल्क इन्टरनेट पुर्याउने योजना अन्तर्गत 74 जिल्लाका स्थानीय निकायहरूको वडा कार्यालय, विद्यालय र स्वास्थ्य संस्था गरी 16,600 कार्यालयमा इन्टरनेट जडान कार्य गरिरहेको छ। यसका लागि प्राधिकरणले 5 अर्ब 86 करोड 55 लाख रुपैयाँ खर्च गर्दै आएको छ।
Isso aqui, isso é bom, isso é bom.
त्यसमध्ये भूकम्प प्रभावित 1137 जिल्लामा इन्टरनेट जडानको काम भइरहेको प्रतिवेदन समेत आइसकेको छ। भूकम्प प्रभावित 11 जिल्लाका पनि 2042 कार्यालयमा इन्टरनेट जडान भइसकेको भनिएको छ, जसलाई प्राधिकरणले प्रमाणित पनि गरिसकेको छ। प्राधिकरणसँगको सम्झौता अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीले जोडिदिएर मात्र पुग्दैन, 2 वर्षसम्म सञ्चालनको जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। तर 2 वर्ष नपुग्दै धेरै ठाउँमा सेवा अवरुद्ध भइसकेको छ। त्यसको मर्मत गर्नेतर्फ न त सेवा प्रदायक कम्पनीले चासो दिएका छन्, न त प्राधिकरणले जिम्मेवारी वहन गरेको छ। नेपाल टेलिकमले जोडेको 4 जिल्लामा कहीँ पनि चल्दैन इन्टरनेट। नेपाल टेलिकमले इन्टरनेट जोड्ने काम पाएको काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा मध्ये नुवाकोटको पञ्चकन्या गाउँपालिकामा झन्डै इन्टरनेट जडान भएको छैन। निशुल्क इन्टरनेट जोडिने विषयमा अहिलेसम्म आफूलाई थाहै नभएको नुवाकोटको पञ्चकन्या गाउँपालिकाका उपाध्यक्ष Sita पराजुलीले बताएकी छन्।
Isso aqui, isso é bom, isso é bom.
रसुवाको नौगुण्ड गाउँपालिकामा इन्टरनेट जोडेको त छ, तर चलेको अहिलेसम्म कसैलाई थाहा छैन। गाउँपालिकाका अध्यक्ष नर्बु स्याङ्बो घले भन्छन्, खोइ टेलिकमका कर्मचारी एकपटक आएर इन्टरनेट त जोडिदिएका हुन्, तर चलेको थाहा छैन। काभ्रेको घरती छाप स्वास्थ्य चौकीका अक्कल झुक्कल चल्ने गरेको स्वास्थ्य प्रमुख गोकुल दर्लामी बताउँछन्, काम नभएको बेलामा चाहिए यसो चले झैँ गर्छ। उनले भने, चाहिएको बेलामा त चलेको रेकर्ड नै छैन। त्यस्तै काभ्रेकै बल्थली स्वास्थ्य चौकीको पनि त्यस्तै हालत छ। इन्टरनेट नचलेपछि उपकरणहरू थन्काएर राखेको स्वास्थ्य चौकी प्रमुख दिनमान गुर्माछान मगरले जानकारी दिए। चौरी, देउराल, थानचोक, खानीखोला गाउँपालिकामा जोडिएको इन्टरनेट सेवाको पनि हालत उस्तै छ। ती निकायहरूले छुट्टै इन्टरनेट जोडेर आफ्नो दैनिकी सेवा सम्पादन गरिरहेका छन्। सिन्धुपाल्चोकको सदरमुकाम चितारा, चौतारा र आसपासकै जिल्लामा निशुल्क इन्टरनेट सेवा छैन। भोटेकोशी, त्रिपुरा सुन्दरी, सुनकोशी, बलेफी र पाँच पोखरी थाङपाल गाउँपालिकामा इन्टरनेट जडान नै भएको छैन। गाउँपालिकाका वडा र केही विद्यालयले आफ्नै खर्चमा इन्टरनेट जोडेका छन्। निशुल्क इन्टरनेटको काम छैन। चौतारा साँगा चोकगढी नगरपालिकाकी उपमेयर जानुका पराजुलीले भनिन्, Signal नै देखाउँदैन।
Isso aqui, isso é bom, isso é bom.
बाह्रविसे नगरपालिका क्षेत्रका विद्यालय, स्वास्थ्य चौकी र अन्य सरकारी कार्यालयहरूमा इन्टरनेटको सिग्नल नै टिप्दैन। त्यहाँका कर्मचारी तल झरेर निजी इन्टरनेटबाट काम गर्छन्। मेलाम्ची नगर, जुगल, इन्द्रावती गाउँपालिकामा 2 वर्ष अघि नै इन्टरनेट जडान गरिएको हो। त्यहाँका सबै राउटर काम नलाग्ने भएका छन्। सूचना केन्द्र स्थापनाका लागि 1 वर्षदेखि अनुरोध गर्दै आएको छु, गाउँपालिकाका महासंघका महासचिव समेत रहेका इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङले भने, तर अहिलेसम्म सुनवाई भएको छैन। नेपाल टेलिकमले यी 4 जिल्लामा इन्टरनेट जडान गर्न दूरसञ्चार प्राधिकरणबाट 21 करोड 16 लाख रुपैयाँ काम पाएको थियो। सबै निकायमा इन्टरनेट जडान भइसकेको भए भन्दै टेलिकमले 90% भन्दा बढी भुक्तानी लिइसकेको प्राधिकरणका प्रवक्ता मीनप्रसाद आर्यलले जानकारी दिए। भूकम्प प्रभावित मध्ये 4 जिल्लामा निशुल्क इन्टरनेट सेवा पुर्याउने गरी मर्कन्टाइल कम्युनिकेसन र प्राधिकरणबीच 28 चैत 2073मा 23 करोड 5 लाख रुपैयाँको सम्झौता भयो। सम्झौता अनुसार मर्कन्टाइलले दोलखा, रामेछाप, सिन्धुली र ओखलढुङ्गामा तीव्र गतिमा निशुल्क इन्टरनेट विस्तार गर्नुपर्नेछ। मर्कन्टाइलले गाउँपालिकाको कार्यालय, वडा कार्यालय, विद्यालय र स्वास्थ्य संस्थासहित 716 स्थानमा इन्टरनेट जडान गर्नुपर्नेछ। तर धेरै कार्यालयमा इन्टरनेट नै नजोडिएको र जोडिएको धेरैजसो क्षेत्रमा गुणस्तरहीन रहेको पाइएको छ। कम्पनीले अधिकांश भुक्तानी लगिसकेको छ। सिन्धुलीको 3 पाटन गाउँपालिकामा मर्कन्टाइलको हालसम्म पनि इन्टरनेट जोडिदिएको छैन। निशुल्क इन्टरनेट जडानका विषयमा आफूहरूलाई केही पनि थाहा नभएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु सुवेदीले बताए। निशुल्क जोडिन्छ भन्ने नै थाहा छैन। उनले भने, हामीले त पैसा तिरेर सिबुसुको इन्टरनेट जोडेका छौँ। रामेछापको तामाकोशी गाउँपालिकामा पनि इन्टरनेट जोडिएको छैन। गाउँपालिकाका अध्यक्ष गोविन्द खड्काले निशुल्क इन्टरनेट जोडिने विषय आफूलाई जानकारी नभएको बताए। निशुल्क इन्टरनेट जोडिदिन्छन् र खड्काले भने, पैसा तिरेर पो नेट जोड्न लागेका छौँ। ओखलढुङ्गा सुनकोशी गाउँपालिकामा इन्टरनेट जोडिएको छ तर चल्दैन। एकपटक इन्टरनेट जोडेको त हो, गाउँपालिकाका सूचना तथा सञ्चार प्रविधि अधिकृत विक्रम दाहालले भने, इन्टरनेटले काम गरेको छैन। उनले मासिक 5000 भुक्तानी गरी सिबिसुको इन्टरनेट जोडिएको जानकारी दिए। दोलखाको सैलुङ गाउँपालिकाको अवस्था योभन्दा भिन्नै छैन। गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले मर्कन्टाइलले जोडिदिएको इन्टरनेटले काम नगरेको जानकारी दिए। टेलिकमबाट इन्टरनेट जोड्ने तयारीमा छौँ, दुलालले भने। भूकम्प प्रभावित मध्ये गोर्खा, धादिङ र मकवानपुरका सबै स्थानीय निकायहरूमा सार्वजनिक संस्थाहरूमा निशुल्क इन्टरनेट जडान गर्न सिबिसु केबल नेटवर्कले 20 करोड 7 लाखमा काम पायो। सिबिसुले सबै काम सकिएको भन्दै 7 महिना अघि नै दूरसञ्चार प्राधिकरणबाट 90% भुक्तानी समेत लिइसकेको छ। तर भूकम्पकै केन्द्रबिन्दु रहेको बारपाक सुलीकोट गाउँपालिकामै हालसम्म इन्टरनेट जोडिएको छैन। हामीले इन्टरनेट जोडिदिन सिबिसुलाई कतिपटक इमेल पनि पठाइसकेका छौँ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारीले भने, सिबिसुले कुनै प्रतिक्रिया दिएको छैन। गोर्खाका 203 सार्वजनिक निकायहरूमा निशुल्क इन्टरनेट जडान भएको भनिएको छ, तर अधिकांशमा इन्टरनेट नचलेको त्यहाँका प्रतिनिधि बताउँछन्। कहीँ इन्टरनेटका उपकरणहरू बिग्रिएका छन्, मर्मतमा सिबिसुले ध्यान दिएको छैन, कहीँ त चल्दै चल्दैन। जिल्लाका अधिकांश निकायहरूमा इन्टरनेट जडान भएको 2-3 महिनामै बिग्रेका पाइएका छौँ। गोर्खा नगरपालिका 2 ताप्लेका वडा अध्यक्ष रहमत लुल्ला मियाले भने, मर्मत गर्न पनि आउँदैनन्। धार्से गाउँपालिका 4 लाप्राको वडा कार्यालय, विद्यालय र लखन गाउँपालिकाको वडा नम्बर 7 को कार्यालयहरूमा पनि निशुल्क इन्टरनेट जडान भएको छ, तर जडान भएको 2-3 महिनामै बिग्रिसकेका छन्। धादिङको खनियाबास गाउँपालिकामा इन्टरनेट जोडेको त छ तर चल्दैन। गाउँपालिकाले वार्षिक 3 लाख भुक्तानी दिने गरी सिबिसुबाटै अर्को सेवा लिएको छ। निशुल्क जोडिएको इन्टरनेट नचलेपछि पूर्वाधार र स्पिड बढाउन सिबिसुकै सेवा लिएका छौँ, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङले भने। मकवानपुरको राक्सीराङ गाउँपालिकामा पनि निशुल्क इन्टरनेट जोडिएको छ तर काम गर्दैन। गाउँपालिकामा पदाधिकारी राजकुमार मल्लका अनुसार गाउँपालिकाका अन्य 4 वडामा पनि सिबिसुले इन्टरनेट जोडिएको छ तर कहीँ पनि इन्टरनेट चल्दैन। एकपटक आएर जोडिदिए अनि गए। उनले भने, मर्मत सम्भार पनि छैन, चल्छ चल्दैन, हेर्दा पनि हेर्दैनन्। दूरसञ्चार प्राधिकरणले मुलुकभर इन्टरनेट सेवा सञ्चालन गर्ने काम करिब 56% सम्पन्न भएको प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिए। प्राधिकरणका अनुसार 403वटा स्थानीय निकायको कार्यालयमा इन्टरनेट जडानका कार्य सम्पन्न भएको छ। मुलुकभर 753 स्थानीय निकाय छन्। निशुल्क इन्टरनेट जडान भएका 403 स्थानीय निकायमा 3424 वडा कार्यालय, 2718 विद्यालय, 2352 स्वास्थ्य संस्था छन्। तिनमा अधिकांशमा इन्टरनेट जडान कार्य सम्पन्न भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँग सम्झौता गरी काम सुरु गरिसकेको मध्ये 10वटा प्याकेजको काम सम्पन्न भइसकेको बताएको छ। 5वटा प्याकेजको काम भइरहेको छ। 3वटाको ठेक्का सम्झौता हुने क्रममा छ। प्राधिकरणका अनुसार 10 प्याकेजमध्ये 37वटा जिल्लामा इन्टरनेट जडान भएका छन्। प्राधिकरणका अनुसार 5 प्याकेज अन्तर्गतका 22 जिल्लामा इन्टरनेट जडानको काम भइरहेको छ।
Vê esse aqui, esse é bom, esse é bom.
यसमध्ये टेकमाइन्स नेटवर्कले सुर्खेत, दैलेख, सल्यान, पाँचथर, खोटाङ, भोजपुर, Terhathum, Dhankuta जिल्लाका 1653 कार्यालयको जिम्मा पाएको छ।
Volta agora aplicativos de banco, os aplicativos aí.
Esse aplicativo de banco não.
वर्ल्डलिङ्कले Lamjung, Tanahun, पर्वत, कास्की र स्याङ्जा जिल्लाका 1148 कार्यालयहरूको जिम्मा पाएको छ।
Twitter.
Vai abrir outro.
त्यस्तै गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, सुनसरी, झापा, मोरङ, उदयपुर र इलाम जिल्लाका लागि भने कम्पनीले निश्चित भएको छैन। बाँकी 3 प्याकेज अन्तर्गतका 13 जिल्लाका लागि भने ठेक्का सम्झौता हुन बाँकी रहेको प्राधिकरणले जनाएको छ। यसमध्ये बागलुङ, मनाङ, मुस्ताङ, म्याग्दी, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुर जिल्ला छन्। भूकम्प प्रभावित सबै जिल्लाको इन्टरनेट जडान कार्य समाप्त भएको छ। जडान भएका जिल्लाहरूमा प्राधिकरणले अनुगमन गरेर प्रमाणित गरिसकेको छ, तर केही कार्यालयहरू छुटेका छन् भन्ने सुनिएको छ। कसैले गुनासो गरेमा हामी त्यहाँ कार्यान्वयन गर्नेछौँ, नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले भने।